नमस्कार। लक्ष्मी पुजाको रातमा बिर्सन नहुने काम र कुराहरू गर्न आइपुगेको छु आज। साथमा शास्त्रीय मूल्य मान्यताहरू पनि तपाईलाई सेयर गर्नेछु, त्यसैले भिडियो अन्तसम्म हेर्न अनुरोध गर्छु। कार्तिक कृष्ण अमावस्याको दिनलाई लक्ष्मी पूजा, दीपावली, सुखरात्रि, गाई तिहारे औँसी आदि नामले चिन्ने गरिन्छ। यस वर्षको कार्तिक कृष्ण औँसी जुन लक्ष्मी पूजा भने कार्तिकको 3 गते सोमबार अक्टोबर 20 सन् 2025 मा परेको छ। कुकुर तिहार, दीपमालिका, नरक चतुर्दशी तथा सुखरात्रि लक्ष्मी पूजा जुन 3 गते नै परेको छ हैन। यो अवसरमा तपाईलाई धेरै धेरै शुभकामना त छँदैछ। आज म लक्ष्मी पूजाका विषयमा शास्त्रमा कस्तो विधान छ, लक्ष्मी पूजाको महत्त्व र यसबाट हुने यो दिनबाट मानिसले उठाउन सक्ने फाइदाका कुराहरू तपाईँ समक्ष सेयर गर्छु। तिहारको मुख्य दिन भनेकै लक्ष्मी पूजा हो, योभन्दा फरक पर्दैन। यस दिन गरिने प्रमुख कार्य भनेकै लक्ष्मीको पूजा र आराधना हो। तत्पश्चात यसको अङ्गको रूपमा साँझमा दीपावली र दीप प्रज्वलन गरिन्छ। लक्ष्मी शब्द र धन ऐश्वर्य हैन, वैभव, शोभा आदिको पर्यायवाची शब्द हो। त्यसैले शास्त्रमा भनिएको छ कि शोभा सम्पत्ति पद्मासु लक्ष्मी श्रीरिव कथ्यते। शास्त्रमा बडो रोचक ढङ्गले बडो मिठो पढिरहँ जस्तो लाग्ने, सुनिरहँ जस्तो लाग्ने सन्दर्भ सेयर गरेको छ। शोभा सम्पत्ति पद्मासु लक्ष्मी श्रीरिवे कथ्यते। शोभा सम्पत्ति पद्मासु लक्ष्मी श्रीरिव कथ्यते, अर्थात् शोभा सम्पत्ति पद्मा श्री यी सबै लक्ष्मीकै समानार्थी नाम हुन् भनेको। वस्तुतः लक्ष्मीका तीनवटा रूप छन्, आध्यात्मिक, अधिभौतिक र आधिदैविक। यिनमा आध्यात्मिक स्वरूप भनेको शोभा हो भने आदि भौतिक रूप भनेको धन सम्पत्ति, सुन चाँदी, मणिमाणिक्य, रत्न आदि हुन्। त्यसैगरी आदि दैविक रूप भगवती पद्मा अथवा लक्ष्मी हो, जसलाई विष्णुप्रिया पनि भनिन्छ। लक्ष्मी पूजाको सन्दर्भमा लक्ष्मीका यी तीनवटै स्वरूपको आराधना उपासना हुने गर्छ। आदि भौतिक रूपमा यो पर्वमा सुन चाँदी जोड्ने र त्यसको पूजा आराधना आदि गर्ने गरिन्छ, पूजा गर्ने गरिन्छ। आदि दैविक हिसाबले महालक्ष्मीको रूपमा उनको प्रतिमाको पूजा गरिन्छ भने आध्यात्मिक रूपमा घरको लिपपोत गरी, बढार कुडार गरी, हैन, समार्जन, हैन, उपलेपन तथा दीपमालाले अलङ्कृत गरी घरको शोभा र सजावटको वृद्धि गरिन्छ। लक्ष्मीको प्रादुर्भाव अर्थात् उत्पत्ति समुद्र मन्थनका क्रममा भएको थियो। समुद्रकी सुपुत्रीका रूपमा उत्पन्न भएकी यिनले आफू लायकको वर पहिल्याउने क्रममा भगवान विष्णुलाई स्वयं वरण गरेकी थिइन्। आज म लक्ष्मी स्वरूप र स्वभावलाई अलिकति यहाँनिर चर्चा गर्छु, किनभने यो समयमा महालक्ष्मीको सन्दर्भलाई हामीले अझ नजिकबाट चिन्नु र जान्नु निकै नै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले पनि ध्यान दिएर सुन्नुभएको छ भन्ने मलाई लाग्छ। एकपल्ट के भएछ अरे भने ध्यान दिनुहोस् न मेरो प्रिय महोदय, एकपल्ट देवराज इन्द्रले दानवराज बलिको जल्दो बल्दो प्रभावबाट परास्त भएपछि आफ्नो स्वर्गाधिपति पद र अधिकार फर्काउन निकै प्रयत्न गरे। जुन प्रयत्नको फलस्वरूप उनमा कतिपय सफलताका लक्षणहरू देखा पर्दै गइरहेका थिए। यता दैत्यराज बलिमा चाहिँ स्वर्गमा अधिकार जमाउनुभन्दा पहिले जुन किसिमको संयम र सदाचारप्रतिको तत्परता थियो, स्वर्ग विजय भएपछि त्यसमा कतिपय त्रुटि र न्यूनता देखिन थालेपछि उनमा चाहिँ उनका आसेपासेमा पनि त्यो त्रुटि फेरि त्यो के हुन थाल्यो, एकदम धेरै बढ्दै जान थाल्यो। यसबाट दैत्यकुलको चारित्रिक मलिनता दिन प्रतिदिन बढ्दै गयो। त्यसै बेला एक दिन टहलिरहेका दानवराज बलिसित इन्द्रको भेट भयो। भेटसँगै इन्द्रले बलिको शरीरबाट एउटा अत्यन्त उज्ज्वल नारी मूर्ति बाहिर निस्केको देखे। त्यस मूर्तिका सम्बन्धमा इन्द्रले बलिसँग प्रश्न पनि गरे, तर ऐश्वर्यको अभिमान चढेका बलिले त्यसको चासो लिएनन्। तर यो दृश्यबाट अधीर हुन पुगेका इन्द्रले आफैले यसरी आखिरमा प्रश्न गरे, दैत्यराज बलिको शरीरबाट भर्खर निस्किएको आफ्नो चहकिलो प्रकाशले चारैतिर उज्यालो पार्ने सुन्दर मुकुट धारण गरेकी हे देवी, तिम्रो परिचय प्राप्तिको मलाई साह्रै कौतूहलता भयो, तिम्रो परिचय देऊ। बलिको शरीरबाट निस्केकी अत्यन्त चहकिलो स्वरूप भएकी स्त्रीलाई इन्द्रले प्रश्न गरे, कृपया यसबारे मलाई जानकारी दिएर यो उत्कण्ठालाई शान्त गर भनेर इन्द्रले स्वयं ती नारीलाई प्रश्न गरे। इन्द्रको जिज्ञासापछि ती नवागत देवीले भनिन्, हे देवराज, म राज्यलक्ष्मी हुँ, मेरा विभिन्न रूप र नाम छन्। राज्यलक्ष्मीको रूपमा म अहिलेसम्म दैत्य कुलमा रहेकी थिएँ। प्रहलाद पुत्र विरोचनको समयसम्म राम्रैसित समय बित्यो यतै।
दानवराज बलिको पालामा पनि पहिले पहिले यति नराम्रो थिएन, तर जुन दमनशील स्वभावलाई अपनाएर दैत्यकुलले देवतामाथि विजय हासिल गरेको थियो, समयक्रममा पछि गएर त्यसमा एकदम शिथिलता आयो। तपाईले सुन्नु भएको छ नि, मांस र मदिरा जस्ता तामसी वस्तुको मोहलाई उनीहरूले कति पनि त्याग्न सकेनन्। दैत्य वंशमा अरू पनि धेरै चारित्रिक न्यूनता बढ्दै गयो। त्यसैले आज म उदास भएर यो दैत्य कुल छोडेर अन्त जाँदैछु भनेर ती नारीले कोसँग भनिन्? इन्द्रसँग भनिन्। सुन्नुभयो नि? त्यो सुनेर इन्द्रलेको हृदयमा चाहिँ केही आशा र शरीरमा उमङ्ग आयो अनि त्यसलाई लिएर उनले भने, देवी त्यसो भए के भयो त, म आफ्नो द्वारमा यहाँलाई स्वागत गर्न पाउला त? यहाँको पुरानो आश्रय थलो त देवकुल नै थियो। बीचमा जम्न गएका झ्याउले हाम्रो सम्बन्धमा केही काल केही काई लाग्न गए तापनि अब यो झ्याउ पन्छाएपछि निर्मल जलमा चन्द्रको प्रतिबिम्ब नपर्ने कुरा केही पनि छैन। तसर्थ यहाँलाई देवकुलमा स्वागत गर्न पाऊँ। इन्द्रले बडो प्रेम बडो सम्मानपूर्वक हैन लक्ष्मीलाई आफ्नो कुलमा स्वागत गर्न खोजे। इन्द्रको कुरा सुनेर ती स्त्रीले मुसुक्क हाँस्दै भनिन्, देवराज यो प्रस्ताव मलाई मन्जुर त छ, म देवकुलमा बस्छु, तर बस्नुभन्दा पहिले एउटा के सुझाव दिन चाहन्छु भने धेरैतिर घुम्दा घुम्दै म पनि थकित भइसकेँ, त्यसैले अब राम्रैसँग बन्दोबस्त मिलाएर मात्रै मलाई बस्न मन छ। मेरो चञ्चलता हतपत नहट्ने भएको कारणले एक रूपमा नरही यतिखेर म बहुरूपमा रहन रुचाउँछु, त्यसैले मलाई चार भागमा विभाजित गरेर राख। लक्ष्मीले इन्द्रलाई भनेको कुरा हो। यो सुनेर इन्द्रले मनमा नै सोचे, यो सुझाव पनि राम्रै हो। दुई गोडाले टेक्ने भन्दा चार गोडाले टेक्नेमा बढी स्थिरता हुन्छ नै। इन्द्रको मनमा यस्तो कुरा आयो। त्यसैले म यी राज्यलक्ष्मी यानि कि लक्ष्मीलाई चार भागमा विभाजित गरेर स्थिर गराउने कोसिस गर्छु। इन्द्रले यही सोचेर लक्ष्मीको आज्ञा बमोजिम चार भागमा उनलाई विभाजित गरेर ती विभाजित रूपमध्ये पहिलो रूपलाई राख्न लक्ष्मीले जसै जसै आफ्नो पाउ अगाडि बढाइन् त्यसैका निमित्त उपयुक्त ठाउँको सङ्केत गर्दै इन्द्रले भने, देवी सारा प्राणीहरूलाई गाँसबास दिलाउने रूपमा यी भूमिले अत्यन्त अनन्तकालदेखि प्रसिद्धि पाएकी छिन्। एक दानाको बदला सयौं दाना तुल्याएर दिने, आफ्नो शरीर छिया छिया पारेर पनि अरूको भलो गर्ने यिनैको धरामा हजुरको पहिलो पाउ स्थिर रहोस् उब्जनीमा भनेर सहयोगी होस् भनेर उनले राखे। भूमिमा राख्न भने पहिलो पाउ। लक्ष्मीको पहिलो पाउ कहाँ रह्यो? भूमिमा रह्यो। लक्ष्मीले त्यसै अनुसार एक पाउ धरतीमा राख्दै अर्को पाउका निमित्त माग गरिन्। त्यसका क्रममा इन्द्रले भने, देवी कमले जीव समुदायमा भूमिपछि सहयोग पुर्याउने अर्को तत्त्व हो जल। है, के हो? जल हो। रसात्मक जलको तर्पण नपाएको भए यो सृष्टि शुष्क भएर खरानी भइसक्थ्यो। पानी नभएको भए केही हुन्थ्यो त? त्यसैले हजुरको अर्को पाउ यही जलमा अवस्थित भएर अन्न वनस्पति वृक्ष आदिको अभिवृद्धिमा सहयोगी बनी बक्सियोस् भनेर लक्ष्मीलाई दोस्रो पाउ राख्न जलमा भने। यसरी लक्ष्मीले दोस्रो पाउ जलमा स्थिर गरे। त्यसपछि लक्ष्मीले तेस्रो पाउ कहाँ राखु भनेर सोधिन्। उत्तरमा इन्द्रले रूप र गुण अनुसार हजुरका अनेकन नाम भएको कारणले तिनमा अग्निकी सहयोगिनीका रूपमा स्वाहा नाम प्रसिद्ध भएको कारणले अग्निलाई नै अगाडि सार्दछु। ऋग्वेदको पहिलो मन्त्रदेखि नै स्तुति गर्दै आएका अग्नियज्ञद्वारा देव समुदायलाई हवि पुर्याउने, प्राणीहरूमा जठराग्नि रूपले पाचन क्रियामा सहयोग दिलाउने आदि विभिन्न रूपमा रहेका कारणले म हजुरलाई त्यहीँ रहन अनुरोध गरेँ। लक्ष्मीले तेस्रो पाउ इन्द्रको अनुरोध अनुसार नै त्यहाँ राखिन्। हामीले खाएको भोजन हैन मा अग्नि नजोडिकन हैन ताप र चाप नपुगिकन पच्छ त? पच्दैन नि। अब अन्तमा चौथो पाउलाई कहाँ राखौँ भन्दै लक्ष्मीले प्रश्न गर्दाखेरि इन्द्रले धेरै बेरसम्म सोचे र धेरै बेरको सोच विचारपछि उनले भने, हे देवी, हे देवी रमा, यस त्रिगुणात्मक संसारमा सर्वसाधन सम्पन्न भएर आनन्दपूर्वक जीवन बिताउने मानिस निकै कम सङ्ख्यामा पाइन्छन्। सबैलाई केही न केही वस्तुको अभावले सताइरहेकै छ र विरहले गर्दा दुखी र खिन्न बनेकालाई पनि धैर्य र शान्ति प्रदान गरी जीवन यात्रामा अग्रसर बन्न सहयोगी पुर्याउँछन् सन्त, सज्जन र सत्यवादीहरूले। जति नै धनको घमण्ड गरे पनि अन्तमा सज्जनहरू नै काम लाग्छन्।
सन्तहरू नै काम लाग्छन्। यसरी उराट मानस पटलमा शीतल र सरस सुभाषित वर्षा गरी जीवन तन्तुलाई जोड्न सहयोग पुर्याउँदै आएका तिनै साधु सन्तमा हजुरको चौथो पाउ स्थिर रहोस् भनेर इन्द्रले भने। इन्द्रको अनुरोध स्वीकार्दै लक्ष्मीले भनिन्, हे देवराज, तिम्रो माग बमोजिम म अन्तिम पाउ मैले सज्जन समुदायमा नै प्रतिबिम्बित तुल्याएँ। यसबाट सत्यवादी सन्त ज्ञानी बुद्धिमानीको सेवा गर्नेले पनि मेरो कृपा पाउन सक्ने कुरामा कुनै पनि शङ्का छैन। यसरी लक्ष्मीले दानव कुलको परित्याग गरेर देवकुलको आश्रयमा रहेको घटना सुनाएँ मैले, शास्त्रमा वर्णन गरिएको यो सन्दर्भ हो। यसरी लक्ष्मी देवकुलमा जोडिन आइपुगेकी हुन्। चिरकालसम्म लक्ष्मीको कृपा पात्र बनिरहन चाहनेले स्वधर्म, निष्ठा र क्रियात्मक रूपमा त्यसको परिपालनमा कहिल्यै प्रमाद गर्नु हुँदैन। चारित्रिक मलिनताले मानिसलाई सम्पत्ति र स्वास्थ्य दुवैबाट अलग तुल्याइदिन्छ। त्यसैले यसमा बडो ख्याल गर्नुपर्छ हामी सबैले। अर्को कुरा, नीतिको कथा अनुसार लक्ष्मीको कृपा पात्र त्यसै हुँदैन। यसका लागि जीवनमा सक्रियता र उद्योगको आवश्यकता पर्छ, कर्मको मेहनत र सङ्घर्षको आवश्यकता पर्छ। त्यो पनि सच्चरित्रको माध्यमबाट हिँडेपछि, सच्चरित्रको मार्गबाट हिँडेपछि मात्रै। जो सक्रिय छ, मेहनती र चरित्रशील छ, उसैलाई लक्ष्मीले वरण गर्छिन् र चिरकालसम्म साथमै रहन्छन् भनेर नीतिशास्त्रमा भनेको छ। लक्ष्मी पूजा गर्ने हरेकले यो बिर्सन हुँदैन है हजुर। लक्ष्मी पूजा गर्न त हामी धुमधामले बडो सरजामको तयारी गरिरहेका छौँ। श्रेष्ठ पुरुषहरू उद्योग मार्फत लक्ष्मी प्राप्त गर्छन्, नपुंसकहरू दैव यानि कि भाग्यले दिइहाल्छ नि भनेर त्यसै बस्छन्। अत भाग्यको भरमा नबसी आत्मपौरख देखाएर लक्ष्मी आर्जन गर्ने कोसिस हरेकले गर्नुपर्छ। कोसिस गर्दा गर्दै पनि काम बनेन भने कसैलाई पनि दोष दिन मिल्दैन, कसैलाई पनि दोष दिन मिल्दैन। फलानुले यसो गरेन, फलानुले यसो गरौँ यसो गरौँ भन्नुको कुनै पनि अर्थ छैन। अर्को बिर्सन नहुने कुरा बताउँछु, लक्ष्मीको भौतिक रूप धन सम्पत्तिको सम्बन्धमा याद राख्नुपर्ने कुरा के छ भने यसको उपभोग होइन, उपयोग गर्नुपर्छ, गर्न जान्नुपर्छ। केवल भोगको परिणाम रोग हुन्छ भने सदुपयोगको परिणाम यस हुन्छ भनेको छ कि दान, भोग र नाश गरी लक्ष्मीको उपयोग तीन प्रकारले हुन्छ भनेर पनि शास्त्रमा उल्लेख गरेको छ, यो नबिर्सनुहोला। तसर्थ लक्ष्मी पूजाको दिन घर आँगनमा झाडु कुचो लगाई लिपपोत गरेर सबैभन्दा पहिला त घरलाई पवित्र बनाउनु होला। साँझमा आँगनदेखि पूजा कोठासम्म लक्ष्मीको पाइला बनाई लक्ष्मीलाई घरभित्र सहज रूपमा प्रवेश गर्न सहयोग पुगोस् भनी पालामा ढोका ढोकामा लहरैसँग बत्ती बाल्नुहोला। सकेसम्म माटाको दियोमा बत्ती बाल्नुहोस्। उज्यालो नभएको ठाउँमा लक्ष्मी कहिल्यै पनि आउँदिनन्। तसर्थ यो दिन घर आँगन चौटा कोठा सबै खुला राखेर बत्ती बालेर झलमल्ल पार्नुहोस्। सुगन्धित कोठाभित्र छिर्ने बित्तिकै ठुस्स गनाउने पार्ने होइन, घरलाई सफा राख्ने, मगमग धूप दीपको वासना आओस्। लक्ष्मीको स्वागतका लागि उनी हिँड्ने पाइलामा फूल अक्षता छर्कनुहोस्। साँझमा पूजा कोठा वा भण्डारमा लक्ष्मीको सुन चाँदीको प्रतिमामा, फोटोमा षोडशोपचारले पूर्ण श्रद्धाका साथ, पूर्ण भक्तिका साथ, पूर्ण निष्ठताका साथ पूजा गर्नुहोस्, आराधना गर्नुहोस् है हजुर। यो लक्ष्मी पूजाको अवसरमा लक्ष्मीको प्रीतिको लागि कमलको फूल चढाउनुहोस्। फलफूलमा अन्य फलफूलका अतिरिक्त बिमिरो, भोगटे, केरा आदि चढाउन नभुल्नुहोस्। लक्ष्मीसँगै धनाधिपति कुबेरको पनि पूजा गर्न नभुल्नुहोला। गणेशको पूजा गर्न त भुल्न हुँदै भएन। गणेशको पूजाबाट शुभारम्भ गरेर लक्ष्मीको पूजाबाट तपाईले यो पूजा समापन गर्ने हो। धूप दीपसहित फलफूल, मिठाई, सेलरोटी आदि नैवेद्य अर्पण गर्नुहोस्। सुखरात्रिका नामले चिनिने यो रातमा घर घरमा नारीहरूले विभिन्न समूहमा भैली खेल्ने चलन पनि छ भने पुरुषहरूले देउसी खेल्ने चलन पनि रहिआएको छ। बिर्सन नहुने कुरा छ, लक्ष्मीको पूजा गर्दा गणेशलाई, उनका पति विष्णुलाई रिझाउन, प्रसन्न पार्न पनि जरुरी छ। यो नभुल्नुहोला। नारायण प्रसन्न भएमा लक्ष्मीलाई स्वयं श्रद्धालु भक्त कहाँ आउन कर लाग्छ भनेको छ कि शास्त्रमा। जसरी भगवान विष्णु वलिकल हो, द्वारपाल भएर रहे, जसरी विष्णु भगवान जुन द्वारपाल बलि कहाँ भएर रहे, पछि लक्ष्मी स्वयं उनी कहाँ माग्न गएकी थिइन्, त्यसै गरी नारायणको भक्त कहाँ लक्ष्मी स्वेच्छाले आउँछिन् र स्थिर भएर रहन्छन् भनेको छ। त्यसकारण यो पावन अवसर पारेर तपाईलाई लक्ष्मी पूजाको सन्दर्भ पाएर जति कुराहरू सेयर गरेँ ती कुराहरूलाई तपाईले सकारात्मक रूपमा लिएर यसपटकको लक्ष्मी पूजाको सन्दर्भमा तपाईँ विशेष श्रद्धाका साथ माता लक्ष्मीको पूजा आराधना गर्नुहोला। तपाईको जीवनमा वर्षभरि लक्ष्मीको अभाव नहोस्, धनधान्यले घर भरियोस्। ओम नमो भगवते वासुदेवाय।